चिनिया राष्ट्रपति सी चिनफिङ शनिबार नेपाल भ्रमणमा आउँदैछन्। त्यसैका लागि सरकारले सीको नेपाल भ्रमण तयारी पूरा भएको जनाएको छ। सडकदेखि विमानस्थल व्यवस्थापनसम्मको आवश्यक तयारी पूरा भएको र सीको भ्रमणका बेला शनिबार र आइतबार काठमाडौँ विमानस्थलबाट हुने नियमित उडान प्रभावित बन्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 2 दिनको अवधिमा दर्जनौं अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडान तालिका बिथोलिनेछ। सी भारतको चेन्नाईबाट काठमाडौँका लागि उडेपछि भिभिआइपी जेट विमान अवतरण नगर्दासम्म करिब 2 घण्टा काठमाडौँ विमानस्थलबाट हुने सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान बन्द गरिनेछ। चिनिया राष्ट्रपति सी दुईवटा जेट विमान बोइङ 747मा काठमाडौँ आउनेछन्। सी आइतबार मध्याह्न 12 बजेपछि चीन फर्केपछि मात्र काठमाडौँ विमानस्थलको उडान तालिका सामान्य बन्नेछ। काठमाडौँ विमानस्थलमा एक पटकमा 9वटा मात्रै जेट विमान रोक्ने क्षमता रहेको भए पनि चिनिया राष्ट्रपति आउने दुईवटा जेट विमानले 6वटा जहाजको पार्किङ क्षेत्र ओगट्नेछ। यसको असर स्वत अन्तर्राष्ट्रिय उडानमा पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अधिकारीले सीको भ्रमण सम्बन्धी कुनै पनि विषयमा प्रतिक्रिया दिन नमिल्ने भन्दै पन्छिएका छन्। तर पनि प्रभावित हुने उडानका यात्रुहरूलाई टेलिफोन, एसएमएस तथा इमेलबाट पूर्व जानकारी गराइएको छ। काठमाडौँ विमानस्थलमा भएका 9वटा पार्किङ वे मध्ये 4 देखि 9 नम्बरसम्मका 6वटा पार्किङ वेमा चिनिया राष्ट्रपतिका दुईवटा जेट राखिनेछन्। 1 देखि 3 नम्बरका पार्किङ वेमा अन्य व्यावसायिक जहाजलाई स्थान दिइनेछ। 1 देखि 3 नम्बरमा 3वटा पार्किङ वे वाइडबडी जहाज अटाउने पार्किङ वे हुन्। तर 2 दिन दुईवटा मात्रै पार्किङ वेमा जहाज राखेर यात्रु ओह्राल्ने र चढाउन मिल्नेछ। चिनिया राष्ट्रपतिको आवागमनपछि हुने उडान प्रभावले 24 घण्टासम्म तालिकामा असर पर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।